सम्पूर्णमा नमस्ते। हामी नर्वे यात्राको आज दोस्रो दिन हो र दोस्रो दिनको दोस्रो भिडियो हो। यहाँहरूको लागि अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ।
उज्यालो भयो, उठ्ने होइन म्याडम? ल ल ल, उठौँ ल। हेर त बाहिर कस्तो दामी भ्यू देखिरह।
Good morning.
Good morning.
कहाँ आइपुग्यो बा?
खै कता हो कता हो, दामी सिन देखियो हेर त ऊ सनलाइटहरू। उता पारिपारि टापुहरू देखिन थाल्यो। बिहानमा बहुत दामी देखिने छ।
है।
उठा हेर त बाहिर कस्तो दामी भ्यू छ।
आँखा दुख्यो बाबा।
के भयो अरे?
आँखा दुख्यो।
किन?
निन्दै पुगेको छैन।
निन्द्रै पुग्यो होइन? किन?
राति उठ्यो उठ्यो भनेर अनि यो ध्यार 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 कराउँदो रहेछ, अनि डर लाग्ने, अनि बत्ती निभाएर सुतेँ, अनि के भयो कि ला भन्ने जस्तो लाग्यो।
कति राम्रो देखियो हो होइन, के खाएर हो बिहान बिहान यस्तो?
अर्कै देश आएको भएर।
अर्काको देश आयो र?
अर्कै देश आएको भएर।
तिम्रो देश कुन हुँदैन?
मेरो देश नेपाल होइन, अर्कै होइन, हामी नेपालबाट पनि डेनमार्क थियौँ, अलि राम्रो भयो भने त, अलिक गोरो भयो। अब फेरि डेनमार्कबाट नि अर्कै देश आयो।
गोरो भयो। गोरो भयो।
डेनमार्कबाट पनि फेरि अर्कै देश आयो भने त अझ चिसो, अनि त्यही भएर राम्रो भयो।
गोरो भएछु नि डेनमार्क। तिम्रो देश नेपाल हो कि डेनमार्क हो?
मेरो देश त नेपाल हो नि, छ्या के भनेको जस्तो। म यहाँ बुढेसकालसम्म बसेँ भने पनि मेरो देश नेपालै हुन्छ नि। मलाई नेपालकै माया लाग्छ। यो त मेरो कर्मभूमि होला नि।
टापुहरू देखिन थाल्यो, घाम छेकिहाल्यो बादलले।
पानीको छाल कस्तो सही देख्ने।
कस्तो राम्रो देखिएको थियो।
हाम्रो कोठाहरू सही हुने क्या है।
यो जहाजले बनाएको बाटोको छाल हो त्यो।
हेलो, यो चाहिँ हाम्रो क्विक अपडेट फ्रम रुम। तर सही छ रुम। उहाँ सुत्ने चाहिँ माथिल्लो बेडमा, म चाहिँ तल्लो बेडमा, तर निन्द्रै लागेन, के गर्नु। कस्तो फिल भइरह? राति निन्द्रा लाग्यो त?
तिमी उठा उठा गरेर निन्द्रै लागेन नि रातभरि।
कहिले बत्ती निभाउनु उठेँ, कहिले बाथरुम जान, कहिले के, कहिले निन्द्रा लागेन नि।
कस्तो राम्रो डाँडा काँडा देखिन थाल्यो त।
के हेर्नु ल, कस्तो सही देख्यो हाम्रो रुमबाट यो चाहिँ।
नमस्कार है, नमस्कार। पाँचजना नेपाली पनि भेट्नु हुँदो रहेछ। बिहान बिहानै टाढा छ त्यो त है।
त्यो माथि गएर सोध्दै गर न कञ्चनलाई के छ, होइन? माथि नै जाने होला नि त हामी त साँच्चै आठौँ फ्लोरमा।
ल, हामी बिहान सबैजना फ्रेस भएर ब्रेकफास्टको लागि टप फ्लोरमा जाँदैछौँ र माथि एकदमै रमाइलो छ। सायद टप फ्लोर भएर होला सबै भ्यू एकदमै राम्रो देखिराखेको छ। तपाईँहरू पनि हेर्न सक्नुहुनेछ।
अनि राख्नु का? पाइयो, कार्ड पाइयो?
त्यही त पाइएन।
कान्छा, तिमीलाई मैले ल्याइदिएँ। कान्छा, तिमीलाई हो यो। अन्डा नखाने?
अन्डा खाने है त अलिकति। आर्यन?
सुरुमा म डेनमार्क आउँदाखेरि सानो सानो टमाटर
होइन, मैले चाहिँ अचार बनाएर खाँदाखेरि यस्तो अमिलो थियो क्या, मैले धेरै पटक खाएँ।
ल, हामी सबैले नास्ता लिइसक्यौँ, लगभग नर्वे पनि आइपुग्यौँ। अब हामी तल झर्ने क्रममा छौँ है त। ल, हामी सबै फेरि आफ्नो कोठाबाट तयारी भएर आइसकेका छौँ र अब हामी लगभग पानी जहाजबाट झर्ने बेला भयो र अहिले चाहिँ माथि छौँ। माथि छत भनौँ या टप फ्लोर, केही फोटोहरू लिँदैछौँ अनि फोटोसँगै केही रमणीय ठाउँको भिडियोहरू पनि लिँदैछौँ, हेर्दै गर्नुहोला है त। हामी नि फोटो खिचौँ न त। के हो यसरी? के भयो?
निन्द्रा नपुगेर जस्तो टाउको।
आमा, यिनी त जुधेन हो। भाउजू।
हजुर।
के हो, तपाईँ त प्योर विदेशी जस्तो देखिनु भयो।
हो, thank you बाबु।
ए, अनि
विदेशी हुन त मन छैन होइन।
छैन है, तर के गर्नु, बाध्यता छ।
हजुर, बाध्यता छ।
अनि कस्तो लाग्यो त नि नर्वे को यात्रा?
एकदमै धेरै नेचुरल ब्युटी रहेछ
है, नेचुरल ब्युटी रहेछ।
फेरि पनि आउनुपर्छ।
हो र?
देवर भाउजू फेरि पनि आएर इन्जोय गर्नुपर्छ।
भनेपछि तपाईँलाई नेपालको याद आएन केही?
एकदमै।
त्यस्तो केही देख्नु भएको छैन नेपालको जस्तो केही?
यतिखेरलाई त आएन, यतैतिरको मात्रै आइरहेको छ।
यता ए नेपालको त्यस्तो पोखरा हिँडे जस्तो?
ठ्याक्कै पोखरै जस्तो है, सानो पोखरा क्या। स्मल पोखरा।
यता मेरो छोरी, यता हेर छोरी।
छोरी यता हेर।
ल, कस्तो लाग्छ त भनिदेऊ नि त ल आज।
कस्तो लाग्छ?
भनिदेऊ।
रमाइलो।
रमाइलो लाग्यो।
दाइले गट भनिदेऊ नि।
धेरै बोल्दिनन् छोरी चाहिँ। सानो बाबु पनि छ नि दाइ। ल, सानो मम्मीको मम्मी, सानो बाबाको मम्मी, कस्तो लागिरहेको नर्वे?
एकदमै रमाइलो।
रमाइलो लाग्यो?
रमाइलो एकदमै।
फेरि पनि आउने हो?
इन्जोय।
फेरि पनि आउने हो?
आउने नि, किन नआउने?
दादी, ल भन्नुहोस् तपाईँको।
साह्रै रमाइलो। तपाईँको चाहिँ अहिले चाहिँ नि कता कता पोखरातिर हिँड्दा हो कि जस्तो चाहिँ भइरहेको छ।
हो?
फेवातालमा चाहिँ नि सैर गरे हो कि जस्तो होइन।
ए।
निकै रमाइलो भइरहेको छ। डाँडा काँडा।
त्यो सिफ्ट हामी चढेको सिफ्ट र त्यो उता उत्रै हो?
कता कता नेपाल हजुर। उस्तै हो, उस्तै हो, दाजुभाइ हो नि दुइटै।
दाजुभाइ हुन् कि एउटै हो?
हजुर।
जुम्ल्या हुन्?
हजुर, हजुर, हजुर।
जुम्ल्या त। त्यस्तो छ। Thank you so much.
हस्, हजुर, वेदर पनि रमाइलो छ आज।
दाजुबहिनीमा किन यस्तो अन्तर हो भने?
स्वयम्भू, तपाईँको स्वयम्भू जस्तो चाहिँ नि त्यो डाँडा हेर्दाखेरि होइन।
दाइ अलिक बढी बढ्नु भयो, म बढ्न सक्छु त्यही हो।
दाजुभाइमा चाहिँ किन यस्तो, दाजुबहिनीमा किन यस्तो अन्तर हो?
दाइले विकास मल खानुभयो, मैले गाउँको शुद्ध अर्ग्यानिक मल खाएको, अलिक चाँडै लाग्दैन।
ए हो। त्यही भएर दाइ पनि देख्दा पनि युरोपियन टाइपको देखिन्छ।
हजुर, हजुर।
दाइ त
ठिक छ।
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन। पानी पाए जस्तो त्यस्तै छ कहानी।
यो गीत फेरि दाजुभाइको मात्रै बसेर गाउनु त ठुलो स्वरमा भिडियो निकाल्छ।
यता दिदीबहिनीहरूको चाहिँ फोटो सेसन चलिरहेको।
मलाई अमेरिका, मलाई जापान पनि, मलाई हङकङ पनि।
गाउँछन्। डेनमार्क आएर यस्तो गीत गाउने। ए नर्वे आइपुग्यो साँच्ची डेनमार्क। झट्ट हेर्दा कता कता पोखराको भाइब आउने, नेपालको सम्झना आउने, कता कता यो बेगनासतालतिर गएको अनुभव हुने। अनि ऊ पर परतिरको डाँडो हेर्दाखेरि कता कता नगरकोट गएको जस्तो पनि फिल हुँदो रहेछ। नर्वेको झन्डा देखिन थाल्यो है। स्वागत छ। ठिक छ नि होइन? यात्रा राम्रो भयो नि तपाईँहरूको। यस्तै यस्तै रमाइलो गर्दै ठट्टा गर्दै कतिखेर पानी जहाजको यात्रा बित्यो पत्तै भएन। हामी नर्वे आइपुगेछौँ। अब नर्वेको रमाइलो यात्रा यहाँहरूमाझ देखाउनेछौँ। हाम्रो साथ रहिराख्नुहोला है त। ठ्याक्कै चिसो सकिसकेको पनि छैन, अझ केही समय विन्टर बाँकी नै छ, तर पनि हामी चिसोको प्रवाह नहेरिकन हामी रमाइलोसँग घुम्नको लागि निस्किसकेका छौँ। र हामीलाई लिनको लागि नर्वेमा रहनुभएको मेरो मामा राम मामा आउँदै हुनुहुन्छ, उहाँसँग पनि भेट्नेछौँ है त। हामी चाहिँ नर्वे छौँ अहिलेलाई, यति बुझौँ। या हामी ओपेरा हाउस जाँदैछौँ। हामी त ठुलो जहाजमा रहेछौँ। ल हामी अस्ट्रेलिया अमेरिका नगएर युरोप आउनुको एउटा रमाइलो फाइदा चाहिँ यो रहेछ क्या,
जहाँ पनि
के रहेछ?
जहाँ पनि घुम्न पाइरहे यसरी ताई भाउजूको यति मिठो साथसँगै होइन, साह्रो रमाइलो।
कुरो यस्तै हो।
यस्तै हो।
हजुरको साथै रमाइलो किनकि गाँसै रमाइलो भन्ने छ नि गीत गाउन।
गीत के अरे अलिअलि ढुक्का भयो नि।
त्यही त होइन,
सङ्गत त राम्रै प्रभाव परिरहेको छ।
साथै रमाइलो सिर्जना आउँछ नि के सिर्जु, साथै रमाइलो के रमाइलो भन्ने छ नि गीत भयो।
यो भनौँ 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 त के रे,
हजुर, बिर्सेँ नि गीत।
यो रातै रमाइलो साथै रमाइलो।
यो साथै रमाइलो।
होइन भाउजू घुम्न आउनु के बिरामी जस्तो भयो।
सिँगै घर बोकेर आउनु भएको छ तपाईँ।
घरले चाहिँ भाउजूलाई बोक्यो होला नि।
राम्रै हुन परेन
अँ राम्रो छ। यो के हाउस होला यो चाहिँ? दाइ तपाईँलाई केही जानकारी छ?
यो चाहिँ थाहा भएन मलाई चाहिँ के आउँछ यो।
यो अपार्टमेन्टको कुरा।
अँ यो अपार्टमेन्ट हो र?
अपार्टमेन्ट त अफिस के गर्ने?
ओपेरा हाउस भनेर त्यो हो?
उतापट्टि छ।
यतापट्टि।
हजुर, हाम्रो हेर्दा नि भनेको यहाँ चाहिँ सिप चढ्ने यहाँ चाहिँ धेरैचोटि आयो।
यो? ए यो ठाउँको नाम के हो यो चाहिँ?
यो चाहिँ ओपेरा हाउस।
यही हो ओपेरा हाउस?
त्यही हो।
हाम्रो डेनमार्कमा पनि छ है यो ओपेरा हाउस।
अनि हाम्रो डोल्पालीपट्टि निवानो
ए अँ तपाईँको हो त। यो सिजन चाहिँ के होला है?
यस्तो त जिन्दगीमा कहिल्यै मौका पाउँदैन, भिजा लाएर पनि पैसा भएर आउँछ।
है के हो खासमा?
होइन, यस्तो मौका त भिजा लाएर पैसा भएर पनि पाइँदैन। हामी कति लक्की भने।
पैसा भएर पनि मान्छे आउन सक्दैन यहाँ भनेको त भाग्यले लेखेर आउनुपर्छ।
त्यही हो र, हामी चान्चुने त कहाँ नै हेर भयो।
हो,
पैसा पो छैन त,
अरबौँ मान्छेले तिर्छु भन्दा पनि भिजा पाउँदैन।
धेरै
पैसा पो छैन त, पैसा भने भोलि कमाइएला होला नहोला अरेको त।
हो नि, कमाइहाल्यो, किन नहुने?
पैसा होइन त अहिले हाम्रो हातमा आउँछ, भोलि अरू कसैको हातमा हुन्छ।
म्याडम केही छ भन्नु?
केही छैन, आँखा चाहिँ लास्टै म
चस्मा ल्याउनु पर्छ नि, चस्मा नलाउने आफू अनि
यस्तो गलत
चस्मा नि। अनि त्यसपछि अनि एउटा बुढोले चस्मा नि किनिदिन सकेन भने टार्ने यार मान्छेलाई।
त्यस्तो होइन। मेरो बुढोले मलाई सबै कुरा किनिदिनु भएको छ है। ठ्याक्क हाम्रोमा चाहिँ के भयो, हतार भयो, बिर्सिहालेँ। तर केही कुराको कमी चाहिँ छैन।
छैन, केही कुरा काम छैन। ल ठिक
अलिकति तपाईँको मायाको कमी भयो अझ
के भयो के गर्ने, कामको व्यस्तता।
होइन, त्यस्तो यस्तै हो जिन्दगी भनेको। कहिलेकाहीँ रमाइलो गरेपछि त्यही मोमेन्ट स्पेसल हुन्छ कि सधैँ त
ल ठिक छ ल। हो स्वयम्भूको टाढो, ल उकालो उकालो। ल दौडिने हो को फर्स्ट भनेर दौडिने हो, सक्नुहुन्छ?
आउनु दौडिन र
हो लामो मान्छे लम्रेङ लम्रेङ हातबाट फोन खस्ला भन्ने डर।
अब माथि चाहिँ त्यो
स्वयम्भूको डाँडा भन्नु भने त अहिले राख्दैन।
हजुर हेर्छ स्वयम्भू त्यो माथि ल ऊ त्यो माथि कस्तो राम्रो त्यो डाँडो।
स्वयम्भूको डाँडा जस्तो रहेछ।
त्यही त क्या गजब, के होला त सेतो लाइन जस्तो त्यो
त्यो प्लेनको जस्तो छ त पहेँटा होला र होइन होला?
होइन नि।
यो स्वयम्भूको डाँडा, स्वयम्भू होइन नगरकोटको हो आयो जस्तो छ
हजुर गजब है।
सासबाट। लु हाम्रो छिमेकीहरूको पारा यस्तो छ, हामी दौड्यौँ। ल नर्वे पनि आयो गाँठे। ल नर्वेमा आएर मैले मामालाई भेटेको छु, एकदम खुसी लागिरहेछ। हामी चाहिँ धेरै लामो समय, लगभग 1-2 वर्ष भयो होला मामासँग गाउँमै नेपालमै हुँदाखेरि भेट भएको, त्यति राम्रोसँग नजिक हुन नै पाएको थिएन। नर्वे आएर मामालाई भेट्न पाइयो, एकदमै भाग्यमानी ठानेको छु।
त्यो थोरै थोरै समय लिएर आएर यो मेन चाहिँ यो हो,
हजुर,
मेन चाहिँ यो हो क्या।
यो ठाउँको नाम के भन्नुभयो?
ए अँ हो, यो यही बागमा म 2012मा आएको थिएँ यहाँ।
ए
त्यहाँ आउँदाखेरि यो बाघ यो हजुर हजुर।
यो बाघ हो। ठाउँको नाम के अरे मामा?
यसलाई एनवान के भन्छ, ओस्लो सिटी, मेन ओस्लो सिटीको त्यो यता र उताको
रानी
मान्छेहरू चाहिँ उसमा राखेर हजुर नर्वे आएको थाहा हुन्छ कि।
हजुर
यो बाघ चाहिँ टाइटल हो क्या? के हो खालि टाँसेर बसिरहनु भएको तपाईँ?
यो 12 वर्ष पहिला आउँदाखेरि यो बाघ तन्नेरी नै थियो, अहिले पनि उस्तै लाग्यो मलाई। खासै
त्यो चाहिँ केही फरक पर्नु भएन?
छैन छैन, उस्तै रहेछ, राम्रै खुवाएर रहेछ नि बाघले।
युरोपियन बाघ हो नि त, त्यही भएर।
हजुर हजुर।
नेपालको बाघ भएको भए चाहिँ चाँडै बुढो हुन्थ्यो। त्यो युरोपियन बाघ भएको भएर यस्तो भएको। यो चाहिँ नर्वेको पार्लियामेन्ट।
स्क्यान्डिक
स्कान्दिक
स्क्यान्डिक कन्ट्री भने स्क्यान्डिनेभियन।
के हो दाइ, कहिलेकाहीँ यस्तो यस्तो चिजहरू देख्दा, यो पार्लियामेन्टहरू देखिराख्दा होइन, तपाईँलाई मनमा चाहिँ के राजा बनौँ जस्तो लाग्दैन कहिले?
हजुर, राजाबाटै छोडेर म यता आएको प्रजा भयो म।
हजुर हजुर, खालि तपाईँ भाउजूको राजा मात्रै बन्नुहुन्छ यार, के भयो?
पहिला त म राजै थिएँ,
त्यही त हो नि होइन
लावण्य देशको राजा।
लावण्य देशको
दिपक राज गिरीले शीतललाई बिर्सेछ नि।
के टाँगेर बसेको छ? हजुर, ए उजुला मान्छे यो वाइट के लेखाएको छ त? के नाउँ लेखाएको छ माथि? के लेखाएको छ देखेन, के लेखाएको छ?
यो सिर्जना के अरे यो? यो के अरे त्यो मेट्रो जस्तो चाहिँ प्राम प्राम प्राउन त होइन। मेरो मामा
आएर पनि अब यस्तो पानी लिन।
सेम नेपालकै सम्झना चाहिँ मेटाउने ऊ छ। अनि यहाँ चाहिँ उकालो ओह्रालो बढी भएर होला साइकलहरू त्यस्तो धेरै रहेनछन्।
साइकल यति उसमा त उनीहरू अर्कै साइकल के इलेक्ट्रिक त्यो
इलेक्ट्रिक्सहरू। तर
खालि
डेनमार्कमा त म्याक्सिमम् साइकलहरू नै हो क्या, धेरै साइकलहरू युज गर्ने।
यही खालि
अहिले त पछिल्लो समय नेपालीहरूले पनि सजिलो सस्तो
एकदम उ छ नि त, त्यो त उकालो ओह्रालो छ नि यहाँ त, उकालो ओह्रालो छ नि त।
होइन त, कस्तो उकालो हो यो। राजाकै फोटो के अरे ऊ शालिग हो, धेरै वर्ष पहिलाको होला।
जङ्गबहादुर जस्तो
धन्यवाद जस्तै होइन, फर्किनु पर्दैन कि साह्रो र आमा, फर्किनु नपर्ने जडी यहीँ चाहिँ नर्वे बस्ने झैँ गरेर आरामै।
हिउँ त अझै
के हो यस्तो?
बस्दिउँ न के र
त्यहाँ कुर्सीहरू रहेछ नि त बस्नलाई, चुप गरेर बस एकछिन।
ल बस, नर्वे यही हो, ल यहीँ बस। हिउँ सकिएन यहाँ अझै।
डाँडा काँडै होला पुरै त्यहाँ चाहिँ।
ल नेपालको राजाहरू चाहिँ म्याक्सिमम् डाँडाकाँडामा बस्छन्। अहिले पनि धेरै चाहिँ इतिहासहरू देख्न पाइन्छ। नर्वेमा पनि राजा चाहिँ डाँडामै बस्दो रहेछ भनेर हामीले थाहा पाइयो। डाँडा काँडामै राजाहरू चाहिँ, सबै राजाहरू चाहिँ डाँडा काँडामै बस्नु रुचाउनु रहेछन् प्रायः।
मेरो टोपीले त गरिदिन्छ।
लु हामी चाहिँ अब फेरि अब फर्किँदैछौँ।
हामी फर्किने क्रममा छौँ होइन।
हाम्रो घर आइपुग्यो,
फर्किने क्रममा घर
ठुलो घर।
ए आज रात आजको लागि चाहिँ हाम्रो घर
पैसा तिरेपछि हाम्रै घर हो।
घरै हो नि, सुतेपछि
घर फेरि सानो कहाँ छ र, यत्रो बडा घर किनेको हो हामीले।
यत्रो ठुलो पो छ त घर त।
पुरै हाम्रै हो।
सामूहिक घर है यो सबै।
चिसो भयो बच्चालाई अब चाहिँ
ल नर्वे चाहिँ लगभग नर्वेको हजुर
ल सिर्जुले पहिलोचोटिको अनुभव लियो होइन सिर्जु?
एकदम रमाइलो लाग्यो मलाई त।
पहिलोचोटिको अनुभव लियो सिर्जुले।
Thank you so much.
ल thank you. फेरि यसरी नै सधैँ सँगै हिँडेर घुम्न पाऊँ।
हामी त कहाँ जान्छौँ र परे के भएर
यो र भाउजू कहिल्यै नछुट्टिकन कता जाँदा नि जान पाऊँ सिर्जुको साथमा।
हजुरबाई।
एकदमै रमाइलो भयो।
चिसो भयो
अब नर्वे हामी लगभग बाहिरको खासै धेरै लिएनौँ हामीले, किनभने यहाँ मामा पनि आउनुभयो अनि अलिकति चिसो पनि भयो। चिसोको कारणले गर्दाखेरि हात अलिकति
छिरायो
ठिराएर चाहिँ भिडियो खिच्ने खासै त्यस्तो भएन। र बाहिरको लगभग लोकेसन हामी अब यति नै होला सायद लिने। र अब बाँकी फेरि भित्रकै रमाइलोहरू हामी छँदैछ, त्यो देखाउनेछौँ।
तर एकदम रमाइलो भयो है समग्रमा।
ल समग्रमा एकदम रमाइलो भयो। सधैँ भ्लग बनाइराख्ने खालको मान्छे होइन, त्यही भएर यसो अलिकति ढङ्ग पनि पुगेको छैन होला, खासै केही ढङ्गसँग पुगेको छैन भने पनि कमेन्ट गर्नु होला। अनि बिस्तारै सच्याउँदै जानेछौँ। ल धेरै गफ गर्ने होइन, यहाँ मामालाई बिदाई गर्नुपर्नेछ, छुटाउनु पर्नेछ। ल
भरे नि खाने हो,
अहिले भरे खाँदा नि हुन्छ भोक लागेपछि।
ल ट्याक्क लाएर चाहिँ कोठा आएर फेरि कफी सुरु।
भोलि खाँदा नि हुन्छ।
किन
अल्छी लाग्यो भने उसले बुझ्दैन। थाक
हो र
अल्छी लाग्यो भने थाक भने थकाइ
ए डेनमार्क नर्वे
के भन्छ अल्छी लाग्यो बाबु?
हाँसी र मजै
अल्छी भने के अनि?
के भन्छ अरे नि अल्छी, तिमीलाई अल्छी लाग्यो भन्नु पऱ्यो भने के भन्ने?
जाने लिनलाई रहेछ माया
थकाइ लाग्यो क्या, छ्याक
थकाइ लाग्यो हो।
नमजा।
अल्छी लागेर चाहिँ अब
खिलिए हो त नि, खिलिए
अलिकति बोरिङ भयो।
मोबाइल फेरि
खत्ल्याङ्ग खस्ला है बुढा,
टिपेर है।
राइट त होला है बाबु।
म खिच्दिउँ खिचिदिउँ सिर्जुले खिचिदिन्छ नि, दिनु न।
बिचरा फोटो खिच्ने मान्छे पाउनु भयो नि क्या त अहिले।
Oh. Did I show you this yesterday?
हजुर हजुर हजुर।
No, actually we just came in the last moment, so we
Oh, but did I show you this yesterday?
Did you see?
No. No, okay. Inside here I got one. There you go. What's your name?
Amrita.
Amrita, two. Very good. And oh, very good.
oh soon.
So let me explain. So I would like you to hold one, hold it in your hand like this. Hold it tight, okay? One over here, one over there. Some magic powder. Ah, magic wand for you. Oh, okay. Okay, some magic powder over there. Say abracadabra. Oh, very good. Okay. It's gone. I think I did it for them yesterday. Ah, a little bit of magic, non-toxic. Okay, so you don't do that. Abracadabra over there. How do you say abracadabra? Ah, that's good. Okay. Turn your hand and open, open, open. Magicians, they never do it twice, madam. They never do it twice. You know.
Color before you got married?
20 years.
20 years, yes, okay. You see? And in 5 minutes I took it off, huh? Okay, very good. Ah, it's a joke, okay. Very good. Hold it like that. I'll place this over there. Keep holding it, madam, okay? Nice and secure in your hand. Hold it secure, secure, secure. Like this, like this. Because if it falls on the floor, I don't lose it until I tie it, okay? This is why I'm putting this yellow handkerchief, so you do not lose it. And this hand holds here. Make sure it is secure. Very good. And for you, a magic wand, okay? Hold it like this. What is your name? Samira. Samira, what's your name? Sital. Sital. Point the magic wand at Sarmila, okay? And say the magic word, abracadabra. And slowly, because if you do it fast, your wife will vanish. Okay, okay, you feel tempted, okay. Okay. Listen, I'll place this over here. I think I need your help because you're tall. Okay, hold my sleeve with two hands.
Yes. Keep your eye on the phone. Very good. Open, madam. Open your fingers. Yes, open, open, open. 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 Ah, good. Okay. You push inside there. You push inside there. You want to push your finger inside in my hand, I mean. Okay. And watch. Ta-da! Yay! You are a free woman. Ah! No, not for a long time, only for 2 seconds. Because if you open here, come here, come here. Have a look inside. Can you see? Look. And over there, over there, over there. Hey, for television, YouTube, I don't know where you're gonna go. Okay, look. Nothing in my hand. Let's find the two corners. Are you ready? Hold on, mate. Ready? Grab those two very slowly, very slowly. And over there, there is a ring. And still married, huh? Still married. Very good. Thank you very much. Enjoy your time. See you later on, 8:45 at the Columbus.
होइन मेरोमा एउटा थियो, पछि गुडुगुडु गऱ्यो, फेरि के आयो भन्छु, पछि त दुइटामा भयो।
मैले लिएर बसिरहेको छु यहाँ त्यो।
हातमा पनि लिएर बसिरहनु भएको छैन नि त।
हजुर।
हातमा त हालेको थिएन।
होइन, त्यो मलाई पहिले दिएको थिएँ नि त्यो। मैले लिएर बसिरहेको छु। मैले लिएर बसिरहेको छु।
समात त मेरो समात लाला लग्छ कि क्या?
होइन, लगेको नि उहाँको हातमा। होइन, त्यो त मलाई पहिले दियो नि। उहाँ छोडेको त्यो रिङ त त्यसको के भयो मैले लिएर बसिरहेको छु।
मेरो मैले पनि समातिरहेको छु, त्यसरी नै हालिरहेको छु फेरि यहाँ हात कोच्याएको छु फेरि त धागो पनि।
म त दुइटा हालेर आउँछ पनि फेरि। तिमी वान भने लाटोको त वानै आइरहेको।
त्यो पर चाहिँ दुईजनाले चेपेर एउटा बनायो होला, अनि यसरी चेपेपछि फुकेर दुईटा एउटा तयार गरेर त्यो वानै भइरहेको।
होइन, होइन नि त।
तपाईँले खानेकुरा के खानु?
म ल।